नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। शुक्रबार थप 740 जना कोरोना संक्रमित थपिए। नेपालमा कुल संक्रमित संख्या 15,259 जना। लकडाउनको अवधिमा पर्यटन क्षेत्रमा 41 अर्बको क्षति हुने अनुमान। अर्थतन्त्रलाई ध्यानमा राख्दै बजेट मार्फत 50 अर्बको पुनर्कर्जाको लागि कोष निर्माण। गाउँ गाउँका विद्यालयसम्म पुगेर संगठन निर्माण गर्न कांग्रेस सभापतिको नेवी संघलाई सुझाव। र कोरोना पीडित संघर्ष समिति बनाएर 10 संघ संस्थाद्वारा ललितपुरमा कोर्टसभा, विभिन्न शीर्षकमा छुट दिनुपर्ने उनीहरूको माग। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार थप 740 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 740 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा संक्रमितको संख्या 15,259 पुगेको जानकारी दिनुभयो। शुक्रबार 823 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 6143 पुगेको प्रवक्ता गौतमले बताउनु भएको छ। त्यस्तै नेपालमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नयाँ बानेश्वर निवासी 85 वर्षीय पुरुषको मृत्यु भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले उच्च रक्तचाप र पार्किन्सनका ती बिरामीको एक निजी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जानकारी दिनुभएको हो।
वीर अस्पताल प्रयोगशालामा 140मा एउटा पनि पोजिटिभ छैन। टियु टिचिङ हस्पिटलमा 96 मध्ये यसमा पनि प्राप्त भएको छैन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 183 मध्ये 2 पोजिटिभ हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशालामा 317 मध्ये 13 पोजिटिभ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 99 मध्ये 1 पोजिटिभ। भेरी अस्पताल नेपालगञ्जमा 350 मध्ये 28 पोजिटिभ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 33 मध्ये 8 पोजिटिभ। सुर्खेती प्रादेशिक अस्पतालमा आरटीपीसीआर भएको छैन गएको 24 घण्टामा। जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना मध्ये एकजना पोजिटिभ। दैलेख प्रयोगशालामा 114 मध्ये 10 पोजिटिभ। सेती प्रादेशिक अस्पताल धनगढीमा 65 मध्ये 65 नै पोजिटिभ देखिएको छ र जम्मा सङ्ख्या 4483 मध्ये 740 जना पोजिटिभ देखिएको छ। प्रदेश अनुसार कोभिड-19 को विवरण म प्रस्तुत गर्न चाहन्छु। प्रदेश 1मा जम्मा 674 जना मध्ये 400 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 2मा 3995 मध्ये 1867 जना पोजिटिभ हुनुहुन्छ। बागमती प्रदेशमा 507 जना मध्ये 185 जना डिस्चार्ज हुनुभएको छ। गण्डकी प्रदेशमा 1118 मध्ये 214 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 5मा 3891 मध्ये 1725 डिस्चार्ज हुनुभएको छ। त्यसै गरी कर्णाली प्रदेशमा 1539 मध्ये 1072 डिस्चार्ज हुनुभएको छ। सुदूरपश्चिम प्रदेशमा 3535 मध्ये 680 जना डिस्चार्ज हुनुभएको छ। काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सन्सको समस्या भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालमा छाती दुखेको र पिसाब कम भएको समस्याका कारण अस्पताल पुग्नु भएको, अस्पतालको आइसियुमा आइसोलेसनमा राखी उपचार भएको र उपचारकै क्रममा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो।
यो सहित नेपालमा कोरोना संक्रमितको मृतकको संख्या 32 पुगेको छ। हाल 35,472 जना क्वारेन्टाइनमा छन्। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले लकडाउनको अवधिमा पर्यटन क्षेत्रमा 41 अर्बको क्षति हुने अनुमान गरेको जनाएको छ।
शुक्रबार सिंहदरबारमा चैत्र 11 देखि हालसम्मको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्रालयले पर्यटन बोर्ड र नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययन अनुसार मासिक 10 अर्ब क्षति भएको अनुमान गरिएको जनाएको हो। हालसम्म 34 अर्ब क्षति भएकोमा साउन 7 सम्मको लकडाउनमा थप 7 अर्ब खर्च भई कुल 41 अर्ब क्षति हुने अनुमान गरिएको पर्यटन मन्त्री योगेश भट्टराईले बताउनुभयो।
झन्डै 6 महिना हामीले विकास निर्माणका कामहरू जुन द्रुत गतिमा जानु पर्थ्यो त्यो गतिमा जाने समयमै खास गरिकन नेपालको आर्थिक वर्ष र त्यसमा पनि पुँजीगत खर्च हुने समयको अवधिको हिसाबले भन्ने हो भने सबभन्दा पिक टाइम चाहिँ नै हामीले गुमायौँ, सबभन्दा प्राइम टाइम चाहिँ नै हामीले गुमायौँ। त्यो बेला नै हुने थियो। त्योभन्दा अगाडि भनेको डकुमेन्टहरू मिलाउने, ठेक्का व्यवस्थित गर्ने लगायतका कामहरू हुन्छन् र जुन यो 6 महिना हामीले बितायौँ मुख्य चाहिँ प्रगति देखाउने समय त्यही नै थियो। त्यो हामीले गुमायौँ। त्यसमा विश्वले नै त्यो सामना गर्नु परेको हुनाले नेपालले पनि त्यो सामना गर्नुपर्ने स्थिति बन्यो। तर पनि राष्ट्रिय गौरवका केही आयोजना हाम्रो मन्त्रालय अन्तर्गतका छन्। गौतम बुद्ध विमानस्थल, पोखरा विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पशुपति, लुम्बिनी लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू छन्। ती आयोजनामा हाम्रो विशेष प्राथमिकता थियो। पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यदि यो कोभिड-19 को स्थिति नआएको भए हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्माण सम्पन्न गरिकन व्यावसायिक उडान नै सुरु गरिसकेका हुन्थ्यौँ। हाम्रो योजना त्यही थियो, किनभने मार्चको 30 मा अन्तिम समय दिएका थियौँ हामीले एयरपोर्ट निर्माणको काम सम्पन्न गर्नको निम्ति र त्यो सम्पन्न हुनेवालै थियो, त्यो सही ठाउँमै थियो त्यो। तर जब अन्तर्राष्ट्रिय हिसाबमै एयरलाइन्सहरू बन्द भए, कतिपय त्यसका टेक्निकल मेनपावरहरू अहिले पनि आउन सकेका छैन। कोही चाहिँ जापानमा छन्, कोही चिनमा छन्, कोही युरोपतिर छन्, अमेरिकातिर छन्। उनीहरू नआइकन अब बाँकी काम अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारणले हामीले यसको म्याद अलिकति थपेका छौँ र हामी छिटै नै यो हवाई उडानहरू व्यवस्थित हुने बित्तिकै जनशक्तिलाई बोलाएर त्यो काम चाहिँ नै सम्पन्न गर्छौँ र हाम्रो राष्ट्रिय गौरवको आयोजना को सम्पन्न हुने एउटा पहिलो लिस्टमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पर्छ। कोभिड-19 को रोकथाम नियन्त्रणको सन्दर्भमा हाम्रो मन्त्रालय मुख्य नेतृत्वदायी मन्त्रालय होइन, स्वास्थ्य मन्त्रालय नै मुख्य नेतृत्वदायी मन्त्रालय हो। स्वास्थ्य मन्त्रालयले अघि सारेका कार्यक्रममा हामीले पुरा साथ दिएका छौँ, पूर्ण सहयोग गरेका छौँ र हाम्रो मन्त्रालयको तर्फबाट गर्नुपर्ने समन्वय हाम्रो तर्फबाट भएको छ। विशेष गरिकन नागरिकहरूलाई, विदेशी नागरिकलाई अथवा हाम्रा नेपाली नागरिकहरूलाई उद्धार गर्ने कुरामा हामीले भूमिका खेलेका छौँ। झन्डै 33वटा जिल्लामा पर्यटकहरू यो लकडाउन हुनुभन्दा अगाडि 33वटा जिल्लामा पर्यटकहरू चाहिँ नै घुमिरहनु भएको थियो। जब लकडाउन भयो उहाँहरूलाई आफ्नो देश फर्किन अथवा काठमाडौँ फर्किनु पर्ने थियो। त्यस्तो अवस्थामा नेपाल पर्यटन बोर्डको सहजीकरणमा हामीले काठमाडौँ बाहिरबाट उहाँहरूलाई काठमाडौँसम्म ल्यायौँ। हामीले वास्तवमा त्यो ढङ्गले जाँदैन होला भनेर धेरै नियमन गरेनौँ। ठिक छ, उद्धार गर्नुहोस्, यताबाट पनि लानुहोस्, उताबाट पनि ल्याउनुहोस्, सरकारको तोकेका प्यासेन्जरहरू हुन्छन्, जोसुकै ल्याउन पाउनुहुन्न, स्वास्थ्य प्रोटोकल फलो गर्नुहोस् भन्यौँ। तर पछि हामीले कम्प्लेनहरू धेरै आइसकेपछि यो यात्रुहरूलाई अलिक ज्यादा पैसा उठाइयो भन्ने आएपछि त्यसमाथि अलिकति नियमन गर्ने काम गऱ्यौँ, अनुगमन गऱ्यौँ र त्यसमा मन्त्रालयको तर्फबाट एउटा कार्यदलै बनाएर अध्ययन पनि गऱ्यौँ। अस्ति रिपोर्ट पनि आएको छ, त्यो रिपोर्ट आएको छ। अझै मैले के भनेको छु भने यहाँबाट चार्टर गर्ने, नेपाल एयरलाइन्सलाई चार्टर गर्ने जति पनि ट्राभल एजेन्सीहरू छन्, ती ट्राभल एजेन्सीहरूले कुन कुन व्यक्तिलाई यात्रुको रूपमा लगे र ती व्यक्तिहरूबाट प्रति व्यक्ति कति पैसा उठाए, उनीहरूको एकाउन्टको चाहिँ नि सबै अध्ययन गर्नु भनेर मैले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई भनेको छु।
त्यस्तै देशको अर्थतन्त्रलाई ध्यानमा राख्दै बजेट मार्फत 50 अर्बको पुनर्कर्जाको लागि कोष बनाइएको मन्त्रालयले जनाएको छ। पर्यटन क्षेत्रमा परेको असरलाई कसरी सम्बोधन गर्ने भनेर कोष बनाइएको मन्त्री भट्टराईले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल विद्यार्थी संघले गाउँ गाउँका विद्यालयसम्म पुगेर संगठन निर्माण गर्नुपर्ने बताउनु भएको छ। कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 96औं जन्मजयन्तीका अवसरमा शुक्रबार नेविसंघ केन्द्रीय समितिले आयोजना गरेको रक्तदान कार्यक्रममा उहाँले नेविसंघको नेतृत्व जिल्ला र गाउँसम्म पुगेर संगठन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँमा बसेर नेता नेताको घरमा पुग्नुभन्दा जिल्ला, गाउँ, क्याम्पस र विद्यालय पुगेर संगठन निर्माणमा लाग्नुपर्ने उहाँको भनाइ छ। नेविसंघमा अहिले संगठन निर्माण भन्दा पनि नेताहरूको घर घरमा धाउने प्रवृत्ति बढ्दै गएको उहाँको भनाइ थियो।
सोसल डिस्टेन्सिङ भने टाँसिएर बसिरहेको छ यहाँ, लाज पनि छैन, बोल्दाखेरि ढङ्ग पनि छैन, कहाँ डिस्टेन्सिङ छ यहाँ? त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ यो, यसमा चाहिँ नि चिचिया ठुल्ठुलो स्वर गरेर के हुनेवाला छैन। सोसल डिस्टेन्सिङ गर्नुहोस्, यो यस्तो टाँसिएर बस्ने अनि हुन्छ यहाँ कोरोना समातिहाल्यो नि। वास्तवमा कहीँ कहीँ कार्यक्रम नगरे पनि हुन्छ, ठुलो ठाउँमा गरे हुन्छ, सानो गरे हुन्छ। अहिले बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन्, हामी मात्रै गर्नुपर्ने, वार्ता उठाउनुपर्ने, भाषण गर्ने पायो भने विद्यार्थीले बोकेर भाषण गरिहाल्नुपर्ने, वार्ता जान्ने भइहाल्नुपर्ने। अहिले कुरा के होइन, कुरो के सबै कुरा हुन्छ, नेविसंघको पूर्णता हुन्छ, सबै तन्त्रको पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेको छ, त्यस कारण त्यो चाहिँ कुरा हुँदै गर्छ। त्यो अब यसमा केही समस्या छन्, बाहिरबाट आएका भनेर जाने विद्यार्थी आपसमा मिल्यो भने समस्या हुँदैन नि, आपसमा झगडा गरिरहेको गरेछन्। म नेविसंघको विद्या सभापति हो, 3 पल्ट प्राइम मिनिस्टर भइसकेँ म, 4 पल्ट भइसकेँ। तपाईँहरूको कोही हुन्छ हुन्छ भोलि यस्तै हिसाबले लाज पनि छैन यहाँ। त्यस कारण चाहिँ नि राम्रोसँग गर्नुहोस्, नेविसंघलाई बलियो बनाउनुहोस्, गाउँ ठाउँ सबै ठाउँमा स्कुल कलेजमा जित्नुहोस्, जहाँ पनि हारे हारे चाहिँ नेविसंघ लाज पनि छैन। हामी सबै ठाउँमा जितेका छौँ। नेविसंघ कहाँ छ आज? नेविसंघ गाउँमा छ, स्कुलमा छ। आज गाउँमा कहीँ पनि विद्यार्थी देखिँदैन, नेविसंघ देखिँदैन। गाउँ स्कुलमा जबसम्म नेविसंघ हुँदैन तबसम्म कहिले पार्टी बलियो हुँदैन। त्यही नेविसंघ कुन पार्टी बन्ने कहाँ छ नेविसंघ? कतिपल्ट भने पहिलो सभापतिलाई भने पहिलो ए बा गाउँमा बनाऊ, गाउँमा स्कुलमा नेविसंघ बनाऊ, बनाउँदै बनाउँदै अनि त्यहाँबाट हाले हाले चाहिँ सबै ठाउँमा कम्युनिस्ट कहाँबाट कम्युनिस्ट जिते यहाँ? कसरी जिते कम्युनिस्टहरू? गाउँमा गाउँ गाउँमा बनाए उनीहरूले नेविसंघ। यहाँ काठमाडौँ बल्ता बल्ता भाषण गरेर के भन्नुभएको छैन, गाउँमा जाऊ, गाउँमा गाउँमा बनाऊ, गाउँको स्कुलमा बनाऊ नेविसंघ, अनि मलाई झगडा गरेर आऊ, केही नगर्ने यहाँ मसित कुरा गर्ने। त्यस कारण अब यही कुरा हेरेर नेविसंघको जो गिरिजाप्रसाद कोइराला जो लडेको गणतन्त्र ल्याएको व्यक्ति हो, उहाँको चाहिँ परिणाम हामी सबैलाई छ। हामी सबैले चाहिँ अब यो नेविसंघमा यो नेविसंघलाई सबभन्दा बलियो गाउँ गाउँमा नेविसंघ पुर्याउने काममा लाग्नुहोस्। तपाईँहरू मेरो कुरा समाप्त हुन्छ। धन्यवाद। जय नेपाल।
धन्यवाद श्रद्धेय सभापतिज्यू, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निम्ति। साँच्चै नेविसंघ गाउँमा जान्छ, स्कुलमा जान्छ, क्याम्पसमा जान्छ। हाम्रो एक मात्रै कुरा छ, सदस्यता लिएर पठाउन प्रतिनिधि बनाउने कमिटीका पदाधिकारी सदस्यहरू चाहियो भन्ने कुरा हो। त्यसका निम्ति पनि अनुरोध गर्दै यो कार्यक्रमलाई औपचारिक कार्यक्रम छ, यसलाई समापन गरिदिनु हुनको निम्ति यो समापनपछि रक्तदान कार्यक्रम सुचारू भइसकेको छ र त्यो रक्तदान कार्यक्रम आज साथीहरूको।
नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाले कोभिड-19 का कारण समस्यामा परेका विद्यार्थीलाई सरकारले राहत दिन नसकेको तथा बन्दाबन्दीको समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई दुःख दिएको आरोप लगाउनुभयो।
अहिले पनि संसदीय व्यवस्थालाई प्रहार गर्ने, संसदलाई नै भङ्ग गर्ने, इमर्जेन्सी लाउने, विभिन्न किसिमले जनताका अधिकारलाई सङ्कुचित गर्ने प्रयत्न वर्तमान सरकारले गर्दैछ भनेर हल्ला खल्ला बजारमा चल्न थालेको छ। खबरदार राष्ट्रपतिज्यू, सरकारले ल्याएको जस्तो सुकै सिफारिसलाई रातारात गएर अनुमोदन गर्ने केपी ओलीको कार्यकर्ताका रूपमा त्यो राष्ट्रपति जस्तो सम्मानित संस्थालाई केपी ओलीको कार्यकर्ताका रूपमा उभ्याउने प्रयत्न गर्नुभयो भने अब राष्ट्रपतिलाई पनि नेपाली जनताले छोड्नेवाला छैनन्। त्यो कुराको पनि म उद्घोष गर्दै म पार्टीलाई चाँडोभन्दा चाँडो नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिएर महाधिवेशनतर्फ अग्रसरता गराउन आग्रह गर्दै अघि आदरणीय पार्टी सभापतिले भन्नुभयो यो बिचमा स्कुलमा प्लस टूमा गाउँमा नेपाल विद्यार्थी सङ्घ पुग्न सकेन भनेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति विगतमा एक वर्ष नहुँदै गर्दा केही असजिलो भयो होला, केही अप्ठ्यारो भयो होला, गाउँमा त्यसरी सङ्गठन पुर्याउन पाइएन होला। अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति आएको छ। म पार्टी सभापतिज्यूलाई विश्वस्त पार्न चाहन्छु, अब नेपाल विद्यार्थी सङ्घ काठमाडौँमा होइन गाउँमा भेटिनेछ, अब नेपाल विद्यार्थी सङ्घ माविमा भेटिनेछ, अब नेपाल विद्यार्थी सङ्घ उच्च मावि र क्याम्पसमा भेटिनेछ। यस निम्ति त्यो गर्न हामी पूर्ण रूपमा लाग्नेछौँ।
नेविसंघका महामन्त्री दीपक भट्टराईले विद्यार्थीको हक हितका लागि स्थापित नेविसंघले गाउँसम्म पुगेर संगठन विस्तार गर्ने बताउनु भएको छ। कार्यक्रममा 70 भन्दा बढी विद्यार्थीले रक्तदान गरेका थिए। श्रमजीवी पत्रकार ऐन लागू हुनुपर्ने र पेसागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने भन्दै नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ।
अझ हामी मजबुत बनाउन सक्दछौँ त्यसका बारेमा आफ्नो
कोरोना महामारी र लकडाउनलाई देखाएर श्रमजीवी पत्रकार ऐन नभएको र पेसागत सुरक्षाको ग्यारेन्टी हुन नसकेको भन्दै महासंघको नेतृत्वमा काठमाडौँको बबुलमहलमा प्रदर्शन भएको हो।
पत्रकार साथीहरूले मेरो घर परिवार कसरी बसेका छन् अथवा सडकमा कसरी बसेका छन् भनेर हेरेर बसे।
बन्दाबन्दीको अवधिमा श्रमजीवी पत्रकारहरूलाई निष्कासन गर्ने, बेतलबी बिदामा राख्ने, पारिश्रमिक कटौती गर्ने, काम गर्ने वातावरण नदिने, जिम्मेवारविहीन गराउने जस्ता जटिल समस्या देखिएको महासंघको भनाइ छ। समस्या देखिएका सञ्चार गृहमा असार 20 गतेदेखि आकस्मिक रूपमा धरना, घेराउ र कालो ब्यानर राख्ने लगायतका विरोध कार्यक्रमको कार्यतालिका तय गरिएको महासंघका अध्यक्ष गोविन्द आचार्यले जानकारी दिनुभयो।
बेला थियो, किनभने होला कुन दिनदेखि भएको त
ज्यूलाई अनुरोध गर्दछु।
नेतृत्व गरिरहनुभएका नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक त्यसको पनि खती रिपोर्टिङ गरेर अब हामीले समाचार खोल्न बाहिर छानबिन किन गर्दैन, उनीहरूलाई सरकारले कारवाही किन गर्दैन? हामी
म कान्तिपुर संयुक्त सङ्घर्ष समितिको तर्फबाट
खास गरी लकडाउनका कारण जटिल अवस्था छ, सवारी सार्वजनिक सवारी साधन चलेको छैन। हामीले
लकडाउनको कारण देखाएर मिडिया हाउसले निकाल्ने, बेतलबी बिदामा राख्ने, तलब नदिने जस्ता गतिविधि बढेपछि आन्दोलन गर्नु परेको महासंघले जनाएको छ।
गरेर कसैलाई पनि यो आन्दोलनमा आउनुहोस् भनेर कसैलाई पनि भनेको थिएनौँ। त्यति हुँदाहुँदै पनि सूचनाको आधारमा यहाँ जम्मा भएर जुन ऐक्यबद्धता जनाउनु भयो, यसप्रति म तपाईँहरू सबैलाई हार्दिक सबभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनका हाम्रा कार्यक्रमहरूमा पनि यस्तै सहभागिताको अपेक्षा गर्न चाहन्छु। अब पत्रकार महासङ्घले के गर्छ त यसपछि भन्ने यहाँहरूलाई पक्कै पनि जिज्ञासा भएको हुनसक्छ। हामीले पत्रकार महासङ्घ भनेको पत्रकार श्रमजीवी पत्रकारहरूको हक हित अधिकारको निम्ति गठित संस्था हो। यो संस्थाले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर भनेर हामीले यहाँ नारा लेखेका छौँ। त्यस्तै गरी यो बेला पेसागत सङ्कट परेको छ पत्रकारहरूमा। कोरोनाको कारण देखाउँदै विभिन्न मिडिया हाउसहरूले पत्रकारहरूलाई आफ्नो पत्रकारिता गरेर बाँच्न नसक्ने अवस्थामा मिडिया हाउसले पुर्याएका छन्। मिडिया हाउसमा पत्रकारहरूलाई बिदा गर्ने, पत्रकारहरूलाई तपाईँ अब यहाँ जागिर छैन भनिदिने, तलब नदिने, बेतलबी बिदामा राख्ने लगायतका थुप्रै समस्याहरू आएका छन्। ती समस्या सम्बोधनको लागि पत्रकार महासङ्घले भोलिदेखि नै हामी मिडिया हाउसमा जानेछौँ। मिडिया हाउसमा सबभन्दा पहिले हामी अनुरोध गर्नेछौँ, आग्रह गर्नेछौँ, तपाईँले कसैलाई पनि निकाल्न पाउनुहुन्न, तपाईँले सबैलाई पारिश्रमिक दिनुपर्छ र सबैलाई कुनै पनि खालको सुविधा कटौती गर्न पाउनुहुन्न भनेर भन्नेछौँ। त्यो भन्दाखेरि पनि सुनवाई भएन भने हामी तत्काल कालो ब्यानर लिएर हामी त्यही धरना बस्नेछौँ। हामी।
कार्यकर्ता पनि बन्न तयार हुन्छ, कलम पनि चलाउँछ। त्यसकारण हरेक।
गोपाल पौडेल हुनुहुन्छ। सेन्टरका अध्यक्ष लोकराज जैसीलाई आमन्त्रण गरौँ।
साथीहरू, आज हामी हाम्रो हकहित र विषयमा वा पत्रकारको हकहित र अधिकारको विषयमा ल्याएका जति पनि अमान्य।
भाडावाल समाज, ट्याक्सी चालक लगायत विभिन्न 10 संघ तथा संस्थाहरूले लकडाउन अवधिभरको व्यवसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाह गर्नुपर्ने लगायतका माग राख्दै ललितपुरमा कोर्ट सभा गरेको छ। कोरोना पीडित संघर्ष समिति नै बनाएर भाडावाल सरोकार समाज नेपाल, नेपाल होस्टल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मजोला व्यापार व्यवसायी महासंघ, खुद्रा व्यवसायी संघ लगायतले विभिन्न माग अघि सार्दै शुक्रबार ललितपुरको लगनखेलमा कोर्ट सभा गरेका हुन्। त्यसअघि उनीहरूले विद्युत महसुलमा छुट दिनुपर्ने भन्दै लगनखेल स्थित विद्युत प्राधिकरणको कार्यालयमा धरना दिएका थिए। कोरोनाको कारण लामो समय लकडाउन भएको र अवस्थामा अझै पनि सामान्य नभइसकेको अवस्थामा आफूहरू निकै मर्कामा परेकाले दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ।
सरकारले गरेको निर्णय कार्यान्वयन छैन। हामीले एक नम्बर मागमै भनेका छौँ, सरकारले गरेको सरकारी निर्णय कार्यान्वयन होस् भनेर। चैत महिनाको होइन, हामीले लकडाउन अवधिभरको घर भाडा मिना, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना, स्कुल तथा कलेज फी मिना, गरिब अशक्त असहाय किसानहरूलाई यो लकडाउनको बेलामा जति भयो उहाँहरूको क्षति, त्यसको चाहिँ क्षतिपूर्ति सरकारले दिनुपर्छ। र अहिले पनि सरकारलाई लागेको होला चिल्ला गाडीमा चढेर हामी हिँडिरहेछौँ, हामीलाई लकडाउन छैन, तर सोझा सिधा गरिब किसान विद्यार्थी मजदुरका टोल टोलमा गएर तपाईँहरू सोध्नुहोस्, कोठा कोठामा घरमा घरमा गएर सोध्नुहोस्, उहाँहरूलाई अहिले पनि खाद्यान्नको अभाव छ, राहतको खाँचो छ र यस्ता दुखी गरिब जनताहरूलाई राहतको वातावरण सिर्जना गरिदियोस् सरकारले भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ।
कोरोना महामारीको अवस्थामा आफूहरूलाई मौखिक रूपमा निकालिएको भन्दै शिक्षकहरू आन्दोलित भएका छन्। संस्थागत विद्यालय शिक्षक युनियन राष्ट्रिय समितिको आयोजनामा शिक्षकहरूले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बिना कारण कामबाट निकाल्ने क्रम बन्द हुनुपर्ने माग राखेका छन्। त्यस्तै लकडाउनको अवधिको सेवा सुविधाका साथै तलब दिनुपर्ने माग पनि उनीहरूले गरेका छन्।
काम गर्ने खालको वातावरण बनाउनको लागि सरकारका विभिन्न निकायसँग
निजी विद्यालयका शिक्षकहरू समस्यामा पर्दा पनि सरकार मौन रहेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूको जायज माग पूरा गर्न विरोधका कार्यक्रमहरूलाई निरन्तरता दिने समितिले जनाएको छ।
साथै चाहिँ लगभग पुस माघदेखि नै त्यहाँ काम गर्ने शिक्षक तथा कर्मचारीहरूलाई त्यहाँ तलब दिएको छैन र उनीहरू त्यहाँ काम गर्ने आम शिक्षकहरू चाहिँ भोकभोकै छन्। त्यसकारणले हामीले पटक पटक ध्यान आकर्षण गऱ्यौँ, नेपाल सरकारलाई भन्यौँ, हामीले विभिन्न निकायलाई भन्यौँ, प्याप्सन र एनप्याप्सनलाई भन्यौँ। उनीहरूले कुरा नसुनिसकेपछि हामी चाहिँ यो ध्यान आकर्षण प्रदर्शन गर्न बाध्य भएका छौँ।
नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। बिहिबार छापावाला सुन प्रति तोला 91,000मा कारोबार भएको थियो भने शुक्रबार पनि 500ले घटेर 90,500मा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य 90,065 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। चाँदी भने बिहिबारको तुलनामा 10 रुपैयाँले घटेर 940 रुपैयाँ कायम भएको छ। शुक्रबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक भएको छ। अमेरिकी डलरको बिक्री मूल्य 120 रुपैयाँ 32 पैसा र खरिद दर 119 रुपैयाँ 72 पैसा तोकिएको राष्ट्र बैंकको भनाइ छ। युरो एकको खरिद दर 135 रुपैयाँ 10 पैसा र बिक्री दर 135 रुपैयाँ 78 पैसा रहेको छ। अस्ट्रेलियन एकको खरिद दर 82 रुपैयाँ 89 पैसा र बिक्री दर 83 रुपैयाँ 31 पैसा रहेको छ। त्यसैगरी चाइनिज यान एकको खरिद दर 16 रुपैयाँ 94 पैसा र बिक्री दर 17 रुपैयाँ 02 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लद्दाख र लेह क्षेत्रको भ्रमण गर्नुभएको छ। गत महिना चीनसँगको सीमा विवादमा 20 जना भारतीय सेनाको मृत्यु भएपछि भारत र चीनबीचको सम्बन्ध चिसिएको छ। यद्यपि दुवै देशले शान्ति र वार्ताकै माध्यमबाट सीमा विवाद हल गर्नुपर्नेमा जोड दिँदै आएको छ। भारतीय सञ्चार माध्यमका अनुसार प्रधानमन्त्री मोदीले रक्षा प्रमुख बिपिन रावत र प्रधान सेनापति एमएन नरवनेसँगै शुक्रबार बिहान लेह भ्रमण गर्नुभएको हो। हिन्दुस्तान टाइम्सका अनुसार प्रधानमन्त्री मोदीले सीमा क्षेत्रमा 3वटै सुरक्षा निकायको तयारी र सीमा विवाद सम्बन्धमा भइरहेको छलफल प्रक्रिया र विवाद समाधानका लागि भइरहेको प्रयासबारे जानकारी लिनुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2036 सम्म राष्ट्रपति पदमा बहाल रहन पाउने बाटो खुलेको छ। संवैधानिक सुधार सम्बन्धी जनमत संग्रहमा पुटिनले करिब 78% मत पाएसँगै उहाँ थप 2 कार्यकाल सत्तामा रहने कानूनी बाटो खुलेको हो। रुसी केन्द्रीय निर्वाचन आयोगले मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्दै संवैधानिक सुधारको पक्षमा 77.92% मत प्राप्त भएको जनाएको छ। आयोगका अनुसार कुल मतदाता मध्ये करिब 65%ले मतदानमा भाग लिएका थिए।
रुसी राष्ट्रपति पुटिनले संवैधानिक सुधार सम्बन्धी प्रस्तावमाथिको जनताको अभिमत बुझ्न जनमत संग्रह आह्वान गर्नुभएको थियो, जसमा राष्ट्रपतिको कार्यकालसहित अन्य केही संवैधानिक सुधारका व्यवस्थाहरू समावेश गरिएको छ। रुसका दुवै सदनले यसअघि नै संविधान संशोधन सम्बन्धी प्रस्तावलाई स्वीकृत गरिसकेका छन्, तर राष्ट्रपति पुटिनले संविधान संशोधनलाई जनताबाट अनुमोदन गराउन चाहेको भन्दै जनमत संग्रह गराउनु भएको हो। फ्रान्सका प्रधानमन्त्री एडवर्ड फिलिपले राजीनामा दिनुभएको छ। सरकार पुनर्गठनको चर्चा चलिरहँदा प्रधानमन्त्री फिलिपले शुक्रबार राजीनामा दिनुभएको हो। फ्रान्सको राष्ट्रपति कार्यालयले शुक्रबार एक वक्तव्य जारी गरी फिलिपले दिनुभएको राजीनामा स्वीकृत गरिएको उल्लेख गरेको छ। गत साता सम्पन्न स्थानीय चुनावमा फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोनको दलले ठूलो सहरमा हार बेहोरेको थियो। पराजयपछि आगामी 2 वर्षका लागि सरकार पुनर्गठन गर्ने राष्ट्रपति मैक्रोनले योजना बनाउनु भएको छ। मन्त्री परिषदका सदस्य परिवर्तन गरी फिलिपलाई प्रधानमन्त्रीको जिम्मेवारीमा राख्ने वा नराख्ने सम्बन्धमा अझै स्पष्ट भइसकेको छैन। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। शुक्रबार थप 740 जना कोरोना संक्रमित थपिए। नेपालमा कुल संक्रमित संख्या 15,259 जना। लकडाउनको अवधिमा पर्यटन क्षेत्रमा 41 अर्बको क्षति हुने अनुमान। अर्थतन्त्रलाई ध्यानमा राख्दै बजेट मार्फत 50 अर्बको पुनर्कर्जाको लागि कोष निर्माण। गाउँ गाउँका विद्यालयसम्म पुगेर संगठन निर्माण गर्न कांग्रेस सभापतिको नेवी संघलाई सुझाव। र कोरोना पीडित संघर्ष समिति बनाएर 10 संघ संस्थाद्वारा ललितपुरमा कोर्टसभा, विभिन्न शीर्षकमा छुट दिनुपर्ने उनीहरूको माग। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।